स्पेस अपडेटका साथमा।
नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवा साउन 28 गते स्वदेश फर्किने। यसअघि 26 गते नै आउने भनिएपछि समय परिवर्तन भएको नेता डाक्टर प्रकाश शरण महतको भनाई। देउवा फर्किँदा आफूहरूले स्वागत कार्यक्रम राखेको जानकारी। बजारमा खाना पकाउने एलपी ग्यासको अभावले सरकारको चर्को आलोचना हुन थालेपछि उद्योग मन्त्री गौरी कुमारी यादवद्वारा ग्यास उद्योगको अनुगमन। बालाजु स्थित नेपाल ग्यास उद्योग र टेकु स्थित पुरानो आयल निगमको कार्यालयको अनुगमन। उपभोक्तालाई खाना पकाउने ग्यास सहज रूपमा उपलब्ध गराउन पहल गर्ने प्रतिबद्धता। वर्षौंदेखि बन्द रहेको हेटौंडा कपडा उद्योगमा मर्मत गरिएका पुराना मसिन र तानको प्रयोग गर्दै सफल परीक्षण उत्पादन सुरु। नेपाली सेनाको नेतृत्वमा विद्युत प्रणाली तथा भौतिक संरचना मर्मत गरी उद्योगमा पुनः उत्पादनको कार्य अघि बढाइयो। लाइसेन्सका सबै काम अनलाइनबाट गर्ने सरकारको घोषणामा सर्वोच्च अदालतको अन्तरिम आदेशले ब्रेक। बागमती प्रदेशमा सवारी चालकले स्वास्थ्य परीक्षणका लागि पुनः तोकिएका यातायात कार्यालय र सूचीकृत 17वटा स्वास्थ्य संस्थामै धाउनुपर्ने बाध्यता सृजना। मधेस केन्द्रित दल एकजुट। जसपा नेपाल सहित 7 दलद्वारा संयुक्त रूपमा अग्रगामी मोर्चा घोषणा। मोर्चामा जसपा नेपाल, जनमत, आम जनता पार्टी, प्रगतिशील लोकतान्त्रिक पार्टी, नागरिक उन्मुक्ति पार्टी नेपाल, नेपाल संघीय समाजवादी पार्टी र बहुजन एकता पार्टी नेपाल सहभागी। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता मनिष झाले दिए प्रधानमन्त्री बालेन्द्र शाहलाई सरकारमा कोही पनि एक्लै नभएको जवाफ। संसदमा अवसर खेर नजाओस् भनेर सचेत गराइएको स्मरण। जननिर्वाचित सरकार जनताको साथमा हुनुपर्ने र आफू सरकारको साथमा रहेको मनिषको दावी। सत्ता र शक्तिलाई राजनीतिको अन्तिम लक्ष्य बनाउन नहुने नेपाली कांग्रेसका सभापति गगन कुमार थापाको तर्क। सत्ता र शक्ति केवल नागरिकको सेवा गर्ने साधन मात्र भएको स्पष्ट। राजनीतिमा सिद्धान्त सबैभन्दा माथि हुनुपर्नेमा जोड दिँदै सिद्धान्तसँग सम्झौता गरेर प्राप्त हुने शक्तिको कुनै अर्थ नहुने जिकिर। प्रधानमन्त्री बालेन्द्र शाहलाई आफ्नो कार्यशैली बदल्न आग्रह गर्दै सामाजिक सञ्जाल मार्फत एमालेका महासचिव शङ्कर पोखरेलले गराए सचेत। एक्लो भएको चिन्ता छाडेर कार्यशैली बदल्न सुझाव। आफ्नै चुनावी बाचा र प्रतिबद्धता सम्झन, जनमतको सम्मान गर्न, संसदीय दल र सार्वभौम संसदप्रति उत्तरदायी बन्न पोखरेलको प्रधानमन्त्री शाहलाई आग्रह। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिद्वारा 3 समस्याग्रस्त सहकारीको बचत फिर्ता। गोर्खा, पशुपति र कान्तिपुर सहकारीका साना बचतकर्ताको बचत फिर्ता गरिएको जानकारी। समस्याग्रस्त सहकारीको ऋण असुलीबाट प्राप्त भएको रकम नै पीडित बचतकर्तालाई फिर्ता गरिएको स्पष्ट। ई स्पोर्ट्स विश्वकप 2026 अन्तर्गत पब्जी मोबाइल विश्वकपमा नेपालको होरा स्पोर्ट्सले आजदेखि समूह बीमा प्रतिस्पर्धा गर्दै। समूह बीमा होर्रा सहित 16 टोली। समूह चरणको शीर्ष 5मा रहने टोलीले सिधै ग्रान्ड फाइनलमा स्थान बनाउने। केही रुग्ण उद्योगमा आशा लाग्दा परिणाम देखिन थालेको प्रधानमन्त्री बालेन्द्र शाहको दावी। सरकारको असल नियतका कारण नेपाल औषधि लिमिटेडदेखि दुग्ध विकास संस्थान डीडीसी नाफामा गएको जिकिर। इमानदारिता र देशप्रतिको समर्पण रहिरह्यो भने रुग्ण अवस्थामा रहेका अन्य उद्योगमा पनि नयाँ जीवन भर्न सकिन्छ भन्ने विश्वास बलियो भएको प्रधानमन्त्रीको भनाई। सांसदहरूको संसदीय बैठकमा उपस्थिति र सक्रियतालाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीको कडाई। संसद बैठकमा सांसदहरूको अपेक्षित उपस्थिति नभएको र बैठक सुरु भएपछि हाजिर गरेर बीचमै बाहिरिने क्रम बढेको भन्दै रासोपा संसदीय दलले सूक्ष्म विश्लेषण थाल्यो। संसदको गरिमा कमजोर हुन नदिन विगतका केही विशिष्ट बैठकहरूको हाजिरी विवरण मगाएर विश्लेषण गर्न मुख्य सचेतक कविन्द्र बुर्लाकोटीको निर्देशन। सही समय आउन केही समय लाग्ने प्रधानमन्त्री बालेन्द्र शाहको भनाई। शुक्रबार राति सामाजिक सञ्जाल फेसबुक मार्फत स्ट्याटस लेख्दै भने, ढिलो होला तर गलत हुँदैन। सुनेको र देखेको भन्दा वास्तविकता कहिलेकाहीँ फरक हुन सक्ने बालेनको जिकिर। कहिलेकाहीँ एक्लै लड्नुपर्ने र यो पहिलोचोटि नभएको पनि उल्लेख। नआत्तिन पनि सबैलाई प्रधानमन्त्रीको आग्रह। कपिलवस्तु नगरपालिकाका पूर्व मेयर किरण सिंह शुक्रबार बिहानैदेखि सम्पर्कविहीन। मोटरसाइकल गोरुसिंगे जंगलमा भेटियो। पूर्व मेयर सिंह ढेकहरीमा व्यावसायिक फार्म खोल्ने तयारीका क्रममा यसअघि पनि त्यस क्षेत्रमा जाने गरेको खुलासा। खोजी कार्य तीव्र। अस्पतालभित्र इन्टरनेट चलाउन नदिएको भन्दै शुक्रबार दिउँसो डाक्टर नर्समाथि कुटपिट भएको कालीकोटको पलाता अस्पतालमा राति फेरि आक्रमण। राति 9:15 बजेतिर स्थानीय तपेन्द्र बम अस्पताल प्रवेश गरी कर्मचारीमाथि आक्रमण गरेको खुलासा। अस्पतालमा समेत तोडफोड। नेपाल वैदेशिक रोजगार व्यवसायी संघद्वारा आन्दोलन घोषणा। वैदेशिक रोजगार क्षेत्रमा विद्यमान नीतिगत जटिलता र अव्यवहारिक व्यवस्था सुधारको माग। वर्तमान परिस्थितिलाई शून्य समय मानेर नीतिगत सुधार नभएसम्मका लागि वैदेशिक रोजगारीमा श्रमिक पठाउन बन्द गर्ने निर्णय। राजावादी संगठन शाही युवा शक्ति नेपालको अध्यक्षबाट पशुपति खड्का बर्खास्त। मणिराज थपलिया नयाँ अध्यक्ष घोषित। पशुपतिलाई गम्भीर आर्थिक अनियमितता र अपारदर्शिताको आरोपमा पदमुक्त गरिएको जानकारी। गाडी खरिद, कोटी होम अनुष्ठान तथा विभिन्न क्षेत्रबाट प्राप्त भएका अनुदान र सहयोगको हिसाब देखाउन नसकेको गम्भीर आरोप। विभिन्न जिल्लाका ससाना नदीहरूमा आकस्मिक बाढीको मध्यम जोखिम। कोशी, नारायणी, बागमती, कर्णाली र महाकालीका साथै यिनका सहायक नदीहरूको जलसतह सामान्य। गोर्खा, लमजुङ, बागलुङ, तनहु, म्याग्दी, कास्की, सल्यान, रुकुम पूर्व, रुकुम पश्चिम, जाजरकोट र बझाङ आसपासका साना नदीहरूमा पनि आकस्मिक बाढीको मध्यम जोखिम रहेकाले तटीय क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन अनुरोध। हाल देशभर मनसुनी वायुको प्रभाव। कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली भेगका केही स्थानमा मध्यम वर्षा तथा हिमपातको सम्भावना। कर्णाली प्रदेशका पहाडी भागका एक दुई स्थानमा भारी वर्षाको जोखिम। भारी वर्षाका कारण गेग्रान बहाव, बाढी, पहिरो तथा भूक्षयको जोखिम बढ्न सक्ने भएकाले ती क्षेत्रका बासिन्दालाई आवश्यक सावधानी अपनाउन आग्रह। नेपाल राष्ट्र ब्याङ्कद्वारा शनिबारका लागि विदेशी मुद्राको विनिमय दर निर्धारण। अमेरिकी डलर एकको खरिद दर 152 रुपैयाँ 4 पैसा र बिक्री दर 152 रुपैयाँ 64 पैसा। अस्ट्रेलियन डलर एकको खरिद दर 107 रुपैयाँ 4 पैसा र बिक्री दर 107 रुपैयाँ 46 पैसा तय। राष्ट्र ब्याङ्कले यो विनिमय दरलाई आवश्यकता अनुसार जुनसुकै समयमा पनि संशोधन गर्न सक्ने। मुस्लिम तथा खाडी क्षेत्रका मुलुकहरूलाई एक हुन इरानको अपिल। मुस्लिमहरू एकजुट हुने हो भने बाहिरी शक्तिसँग लड्न सकिने भन्दै एकताबद्ध हुन विदेश मन्त्री अब्बास अराघचीको आह्वान।
स्पेस अपडेटका साथमा।